सानो सानो पटमा भएको चाहिँ साँघुरो भएर नबढेर मल पुरानो भएर होला भनेर चाहिँ। र मल चाहिँ रेडी भइसक्यो, तर कोकोपिट चाहिँ अलिक कम्ती नै भएछ हो। यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा है, छवटा। गुड मर्निङ, नमस्ते सेवा सेवाहरू सबैजनालाई। र आज भने फेरि सन्डे है, म ग्रिन हाउसमा छु। अब खानासाना खाएर चाहिँ यहाँ हिजो यति काटेको सोतर दुई बोरा र यति भएछ सानो बोराको है। यो काट्नु चाहिँ यति बेसी टाइम लाग्छ कि। अनि आज पनि शुभम आएको छ र आज पनि अब घाममा चाहिँ ग्रिन हाउसभित्र चाहिँ एकदमै तातो हुन्छ, साह्रो पर्छ, पसिना खलखल हो। र भए पनि के गर्नु पर्यो, अब गर्नै पर्यो, साह्रै परे पनि है। र अब हामी खाना खाएर चाहिँ यहाँ काममा लाग्ने। आज काट्दा चाहिँ पुग्छ होला। आज 3 बोरासम्म काटियो भने चाहिँ त्यहाँदेखि चाहिँ पुग्छ होला भनेको। सो हेर्दै गर्नुहोस् होला भिडियो। यहाँ चाहिँ गरम भएर पुरा अब आज त चिसोले नुहाउने होला पानी हो।
हजुर।
हँ?
हजुर।
कि तातोले?
चिसो।
बिमार चाहिँ भयो भने चाहिँ अन्त खान्छ। यहाँ सोतर काट्नेहरू चाहिँ सबै गोली लगाए जस्तो लडिरहेको रहेछ। यहाँभित्र चाहिँ यति डरलाग्दो घाम लागेर गरम भइरहेछ आज चाहिँ हो।
भित्र गरम छ।
अनि ग्रिन हाउसभित्र साह्रो पर्छ हुनु त। अब अलिक शीतल बिसाउँदै गर भनेर भनेको नि। म चाहिँ तल झार गोड्दैछु यहाँ, किनभने ठाउँ पनि छैन, बामफोक पनि छैन, कम्ती छ हो। म चाहिँ यसो घर वरिपरि सफा गर्दैछु।
ऊ तल लड्छ है शुभम दादा।
अहिले चाहिँ यिनीहरू टेरेसमा साह्रै गरम भएर चाहिँ काट्नै सकेन हो। अब त्यो ग्रिन हाउसमा यस्तो घाममा चाहिँ सक्दैन, राम्रो पनि होइन बेसी बस्नु घाममा हो ग्रिन हाउसको प्लास्टिकमा। अनि यहाँ शीतलमा ल्याएर चाहिँ यिनीहरू सोतर काट्नु थालेको छ। अघिदेखि यो बुद्धि पुगेको भए चाहिँ झन्डै 2 बोरा काटिसक्ने हो। मेरो पनि बुद्धि पुगेन, अहिले पो बुद्धि आयो। यहाँ चाहिँ कोइला है, कोइला चाहिँ अलिक कम्ती नै हुन्छ होला, तर ठिकै छ होला। अनि यो कोकोपिट भिजाएको यो अलिक कम्ती हुने चाहिँ मल बेसी भयो। मलको क्वान्टिटी हेरेर चाहिँ म यो कोकोपिट चाहिँ अलिक कम्ती नै भयो जस्तो लाग्यो। यसलाई फिटेर अब यो लाठे हुँदै फिट्नु लगाइहाल्नु पऱ्यो भने रोप्नु त अब भोलि पर्सि कहिले अलिअलि गर्दै रोप्दै गर्छु। कोकोपिट कम्ती भएछ र मल चाहिँ रेडी भइसक्यो, तर कोकोपिट चाहिँ अलिक कम्ती नै भएछ हो। के गर्नु, अलिक भिजाएर भोलि फिटौँ कि। कोकोपिट भिजाइराख्नु पऱ्यो, कम्ती भएछ, देख्दा पनि देख्दैन। यहाँ माथि हेर्नुहोस् फुटबल खेल्नेहरू। स्कुलको ग्राउन्ड चाहिँ अहिले चाहिँ झार पलाउनु छोड्यो, चिल्लै भएको छ चिल्लै। मजा गर्दैछ केटाहरू। यो एजमा यस्तै हुन्छ, पहिला हामी पनि यस्तै थियौँ। आज स्टार्ट गरेको, तर काट्नु चाहिँ अब काट्दिनँ, किनभने यो मल अलिक यहाँ पुग्दैन रहेछ कि, यो अलिक कम्ती भएछ कोकोपिट। अनि भोलि फिटेर मात्रै आज भिजाइराख्छु, अलिक कम्ती भएछ यो, एकदमै त्यो कम्ती देख्दै देखेन हो, सोतर मात्रै देख्यो। त्यही भएर चाहिँ आज यो आधी भिजाइरहेको छु। भोलिदेखि चाहिँ म कटिङ गर्नु सुरु गर्नु पऱ्यो। फर्स्ट टाइम गर्दैछु, हेर्नुहोस् है, यो मन्स्टेरा निकालेको छु फर्स्टमा चाहिँ मैले है। यहाँ अब यो जरा चाहिँ भित्रभित्र यसरी भाँसिएकोले गर्दाखेरि चाहिँ है, यसरी यहाँभित्र पसेकोले गर्दाखेरि चाहिँ यो नेटहरू चाहिँ खोलेँ मैले हो। सुभाषलाई छोरालाई सोधिवरी भरे बिग्रियो भने त रड्डै हुन्छ यस्तो महँगो महँगो प्लान्टहरू है। अनि यहाँ यो भोलिदेखि चाहिँ म सुरु गर्नु पऱ्यो। अनि यसलाई चाहिँ अब कटिङ गर्दाखेरि चाहिँ यो जरा राखेर है, एउटा जरा है, यसरी जरा र उयो राखेर चाहिँ गर्नु पर्दो रहेछ, गर्नुपर्छ अरे हो। अनि यो चाहिँ अब भोलिदेखि चाहिँ स्टार्ट गर्नु पऱ्यो। यहाँ एउटा कटिङ हुँदैछ है, यहाँ एउटा कटिङ, अनि यहाँ पनि हुने रहेछ, एक एकवटा जरा हुनुपर्ने छ हो। यहाँ एउटा हुनेछ अनि चारवटा निकाल्नु पऱ्यो भन्दैछु यसको चाहिँ है, यहाँबाट सुरु गर्नु पऱ्यो। र हेरौँ कस्तो हुन्छ। अब फर्स्ट टाइम गर्दैछु, अरू प्लान्टहरू त गरेको मैले कटिङहरू हो, सरेको पनि छ। अस्ति ऊ तल गरेकोहरू सबै राम्रो सरेको छ हो। अब यिनीहरू चाहिँ गरेको छुइनँ, फर्स्ट टाइम हो। र अलिकति डर लाग्दछ क्या यो महँगो महँगो भएर चाहिँ कि, त्यही भएर चाहिँ अलिकति सोचेर सम्झेर मात्रै गर्नुपर्ने छ है, अरूको भिडियो हेरेर। यो भोलिदेखि चाहिँ स्टार्ट गर्छु। अब यसको चाहिँ यहाँ हेर्नुहोस्, यहाँ नजिक टूबाट गर्दा यहाँ जरा, यहाँको जरा चाहिँ यतापट्टिबाट चाहिँ यतापट्टि छिरेको छ हो। अनि यसलाई चाहिँ खोल्नै पर्ने हुँदो रहेछ, खोल्नै पर्ने रहेछ है। लन्ठा पो रहेछ त, लन्ठा रहेछ नि त, लन्ठा। मैले चाहिँ अहिले राति, अहिले चाहिँ 8 बज्नु आँटिसकेको छ है। र मैले चाहिँ अहिले बेलुका चाहिँ किन सारेको भने यहाँ कतिवटा चाहिँ सारेको छु है, किनभने बेलुका शीतल दिउँसो चाहिँ घामले अलिकति तातिन्छ र मर्छ भनेर चाहिँ नसारेको है। अब यति चाहिँ हेर्नुहोस्, अहिले बेलुका चाहिँ चिसो हुन्छ नि त, चिसै बस्छ है रातभरि। त्यही भएर चाहिँ यहाँ यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा है, छवटा, कटिङ गर्नु नपर्ने जति चाहिँ सारेँ, छवटा, यो सातवटा है, यो 8, 9, 10, 11, 12, 13, 13, उमाथि चारवटा छ, 14, 15, 16, 17वटा जम्मा चाहिँ सारेँ अहिले हो। अनि अलिकति ठुल्ठुलो पटमा हालेको छु। यिनीहरू चाहिँ सानसानोमा थियो बिचरा कचकचेर हो, अलिक निकै नै ठुलो हो यो चाहिँ। अब भोलि पर्सि गरेर चाहिँ यो कटिङ गर्नेहरू चाहिँ लास्टमा गरौँ भनेर चाहिँ अब यिनीहरू पनि साँघुरो भइरहेको छ हो। र अहिले चाहिँ भने हत्तु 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 अब चाहिँ गएर नुहाइ धुवाइ गरेर चाहिँ है खानासाना खाएर चाहिँ आराम गर्नुपर्छ आजको लागि चाहिँ। यिनीहरू चाहिँ कटिङ गर्ने हो, यो जरा आएको जति चाहिँ कटिङ गर्ने हो। यो उयो चाहिँ खोलिरहेको छु हो। पाँचवटा छ ऊ पर, एउटा छवटा, थुप्रो छ कटिङ गर्नु पर्ने। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ भोलि मल पनि मजाले बनाएको थियो हो, अझै पुग्दैन पो होला। ल अहिले लागि राखेको, गुड नाइट यहाँहरू सबैलाई, गुड नाइट, गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई। अनि म चाहिँ आज यहाँ ग्रिन हाउसमा घाम यस्तो लागिरहेछ है। र यो चाहिँ बेलुका राति फेरेको पट, यो रिपोटिङ गरिदिएको, साँघुरो भएर ठुल्ठुलोमा हालिदिएको है। र अहिले भने चाहिँ म यहाँ घामले चाहिँ यति साह्रो पोल्छ यो ग्रिन हाउसमा हो, तर पनि यो उयोले गर्दा अलिकति त सेफ हुँदो रहेछ। र म चाहिँ अब के गर्छु भने यो मोन्स्टेराहरूलाई चाहिँ कटिङ है, यिनीहरूको चाहिँ अब टप कटिङ गर्नुपर्ने छ। र अब फर्स्ट टाइम गर्दैछु र मैले अब भिडियोहरू हेरेर चाहिँ अब सिक्नु चाहिँ सिकेको छु है। हेरौँ कस्तो हुन्छ। एक दुईवटा भए पनि गरिराख्नु पऱ्यो, त्यहाँदेखि भरे बेलुका गर्नु पऱ्यो अरू चाहिँ। अहिले चाहिँ अब एकछिनबाट चाहिँ सिङताम जाने काम छ कि, सिङताम गएर आएर चाहिँ बेलुका चाहिँ शीतल हुन्छ अनि गर्नु पऱ्यो भन्दैछु। हेर्दै गर्नुहोस् ल भिडियोलाई। अहिले चाहिँ म चाहिँ मल अलिकति यहाँ कोकोपिट फिटेर चाहिँ है फिटिरहेको छु। अहिले चाहिँ रोप्नु नहुने छ, किनभने यति डरलाग्दो घाम चर्किरहेको छ, गरम हो। अहिले अब यो कटिङ गऱ्यो भने चाहिँ रोपिसकेपछि चाहिँ पानी हालिहाल्नुपर्छ हो। यस्तो गरममा पानी हाल्नु हुँदैन, पिल्सिन्छ हो। बेलुका मात्रै गर्नु पऱ्यो। अब सिङताम चाहिँ कति गरम होला हो, केस काट्नु छ अरू भन्दा पनि मेरो चाहिँ है, मेरो चाहिँ केस काट्नु छ अनि सौदाहरू छ, त्यसको लागि जाँदैछु। र बेलुका आएर चाहिँ यो कामहरू गर्छु। म चाहिँ अहिले बेलुकाखेरि यहाँ प्लान्टहरू उयो गर्दैछु, सार्दैछु, रिपोर्टिङ गर्दैछु है। त्यो सानो सानो पटमा भएको चाहिँ साँघुरो भएर नबढेर मल पुरानो भएर होला भनेर चाहिँ यहाँ ठुलो पटतिर सार्दैछु है। त्यस्तै लाग्यो मलाई। अनि अघि दिउँसो चाहिँ एकदमै बेसी घाम भएकोले गर्दा म चाहिँ यहाँ काम गर्नै सकिनँ हो। अहिले बेलुका चाहिँ गर्दैछु, बेलुकै ठिक रहेछ काम गर्नु चाहिँ। हो, निकै सारिसकेँ। सिङताम गएको थियौँ है, अलिकति यो साइजको अलिक अस्तिको भन्दा सानो साइजको लिएर आएको गमला। अनि यसो हेर्दै साइज हेर्दै प्लान्ट सार्दैछु म चाहिँ। बेलुका चाहिँ अब शीतल हुन्छ अनि चिसो पनि बस्छ है प्लान्ट यसरी। अब कटिङहरू चाहिँ भोलि गर्छु, अलिक सुक्नुपर्छ अरे काटेको ठाउँमा, सुकेर मात्रै रोप्नुपर्छ अरे हो। त्यही भएर चाहिँ अब अहिले त सुक्ने कुरा आएन। चाहिँ यहाँ लिस्कोबाट आएर यो भुइँ भिजाएर चाहिँ पानी पनि डरलाग्दो गाडाङगुडुङ गर्दैछ है। हिजो यो कटिङ गरेको मन्स्टेरा, यो मिनी मन्स्टेरा है, यो मन्स्टेराहरू छ। यति कटिङ गरेँ। कटिङ गर्दै गरेको चाहिँ, सार्दै गरेको चाहिँ मैले भिडियो बनाउनु सकिनँ, किनभने मेरो चाहिँ यो एकदमै स्पेस नभएर है, स्पेस फुल भएको थियो, त्यही भएर चाहिँ मैले गर्नु सकिनँ। र यहाँ चिसोमा अब नसरिन्जेल चाहिँ यो यसलाई चाहिँ चिसोमै राख्नुपर्छ है। यसरी भुइँमा घामले डाइरेक्ट हेर्नु भएन। अनि यो चाहिँ तलकोलाई के भन्छ कुनि है। यति चाहिँ मैले हिजो गरेको, निकै टाइम लाग्छ यो चाहिँ अब रोप्नुभन्दा पनि यसलाई चाहिँ यो हेर्नुहोस् ल, यो यसरी यहाँ जरा गएको हुन्छ होइन है, यसरी यो खोल्दा बिस्तारो खोलेर, डल्लो खोलेर यो जरालाई बिस्तारो निकालेर चाहिँ उयो गर्नुपर्छ हो। त्यसो गर्दाखेरि चाहिँ पुरै टाइम लाग्छ है। अब यिनीहरूको पनि छ गर्नुपर्ने, यसको पनि। अनि धेरै नै मैले गरिसकेँ।
सारिसकेँ है। यिनीहरूलाई अलिक ठुलो पटमा गरेको। यो निम्चे पनि के भएर, यो साँघुरो भएर हो कि न सुकेर हो कि पानी कम्ती भएर यस्तो भयो एउटा पात चाहिँ। तर अहिले चाहिँ राम्रो आउँदैछ यो ठुलोमा सारेर है। यो चाहिँ दामी छ नि, यो थाई कन्सलेसन चाहिँ दामी छ है। यिनीहरू सबै सारिसकेको मैले। यो कटिङ, यसको पनि टप कटिङ गरेको छु अहिले। अब यसलाई चाहिँ यहाँ अलिकति कोइला र एलोभेरा दलेर चाहिँ यो अलिक सुक्नुपर्छ अरे हो। अनि सुकाइरहेको छु। अब एकछिनमा रोप्छु। हेर्नुहोस्, ठुल्ठुलो गमलामा सारेकोले गर्दा दुई लाइनको प्लान्ट चाहिँ यहाँ तिन लाइन भइसक्यो यहाँ। यिनीहरू सबै सारेको, यो मात्रै सारेको छैन मैले, यिनीहरू सबै सारिसकेको है। यिनीहरू कटिङ गरेर, यिनीहरू हो कटिङ गरेको। अब अलिक पछाडि चाहिँ ठुल्ठुलो अझै भयो भने चाहिँ यहाँ आँट्दैन हो, पुरै साँघुरो हुनेछ। अनि अरू फुलहरू त आउट हुनेछ यहाँबाट। यो मुनि राखिरहेको छु यसरी लालुपातेहरू यसरी। तिनीहरूलाई मसिनोलाई पनि सबै यो ठुलोमा सार्नुपर्ने छ। अलिक ठुल्ठुलो पटमा यिनीहरू बिजोग भइरहेको छ बिस्तारोसँग। यस्तै छ स्कुलबाट आएर काम।